नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरना सेल्फ लर्न युट्युब च्यानलमा। आज हामी सधैँ झैँ नै नमुना प्रश्नपत्र सेट 8 लिएर चाहिँ उपस्थित भइसकेका छौँ। आशा छ यस भिडियोले हजुरको तयारीलाई चाहिँ थप हेल्प गर्नेछ। यसभन्दा अगाडिको सेटहरू पनि हजुरहरूलाई केही न केही चाहिँ हेल्प भयो भन्ने आशाको सहित चाहिँ मैले यो भिडियो पनि लिएर आइसकेको छु। अगाडिको भिडियोहरू यदि हेर्नु भएको छैन भने चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्कहरू चाहिँ राख्नेछु, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन आजको प्रश्नपत्रतर्फ लागौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला, ताकि आगामी आउने भिडियोहरूको नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला चाहिँ हजुरमा चाहिँ पुग्न सकोस्। र अब प्रश्नतर्फ लागौँ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ भनेको छ। अप्सनहरू दिएको छ यहाँ। अप्सन कमा दिएको छ 1 मिनेट 3 सेकेन्ड, अप्सन खमा दिएको छ 8 मिनेट 20 सेकेन्ड, अप्सन गमा दिएको छ 8 मिनेट 15 सेकेन्ड र अप्सन घमा दिएको छ 8 मिनेट 25 सेकेन्ड। यसको सही उत्तर रहेको छ अप्सन ख 8 मिनेट 20 सेकेन्ड चाहिँ सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्दा लाग्ने समय चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, देशान्तरका सम्बन्धमा तलको कुन भनाइ गलत छ भनेको छ। अप्सन कमा देशान्तर रेखाहरू अर्धवृत्तमा खिचिन्छन्, अप्सन खमा हरेक 1 डिग्री देशान्तर रेखामा चाहिँ 4 मिनेट समय फरक पर्छ भनेको छ, यो भनाइ पनि ठिक छ। र 0 डिग्री देशान्तरलाई प्रधान मध्यान्तर रेखा भनिन्छ भनेको छ, यो भनाइ पनि ठिक रहेको छ। र अप्सन घमा छ देशान्तर दूरी पत्ता लगाउनलाई सहयोग गर्छ भनेको छ, यो अन्तिमको भनाइ चाहिँ गलत छ, त्यसैले अप्सन घ चाहिँ सही उत्तर रहेको छ। देशान्तरले दूरी पत्ता लगाउनलाई चाहिँ सहयोग गर्छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ, किनकि दूरी पत्ता लगाउने काम चाहिँ अक्षांशले चाहिँ दूरी पत्ता लगाउनलाई चाहिँ सहयोग गर्दछ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, त्रिभुज आकारको प्रशान्त महासागरलाई कुन उपनामले समेत चिनिन्छ भनेको छ। अप्सन कमा छ शान्त र सौम्य, अप्सन खमा छ वाणिज्य र व्यस्त, अप्सन गमा छ तेल र मनसुनी हावापानी, अप्सन घमा छ दक्षिणी ध्रुवीय। यसको सही उत्तर रहेको छ अप्सन क शान्त र सौम्यको उपनामले चाहिँ प्रशान्त महासागरलाई चिनिन्छ भने यो जुन वाणिज्य र व्यस्त महासागर छ यो चाहिँ आन्ध्र महासागरलाई चाहिँ चिनिन्छ। यो चाहिँ आन्ध्र महासागरको भनेको यो आकार चाहिँ कस्तो हुन्छ भन्दाखेरि अङ्ग्रेजी अक्षरको एस आकारको हुन्छ। र तेल र मनसुनी हावापानी भनेको चाहिँ यो हिन्द महासागरलाई चिनिन्छ। र दक्षिण ध्रुवीय भनेर चाहिँ कुमेरु महासागरलाई चाहिँ चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ उपत्यकाका कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन् भनेको छ। अप्सन कमा छ 10.3%, अप्सन खमा दिएको छ 10.8%, अप्सन गमा दिएको छ 11.3% र अप्सन घमा दिएको छ 11.4%। यसको सही उत्तर रहेको छ अप्सन क 10.3% चाहिँ यो कुल जनसङ्ख्याको यो 10.3% जनसङ्ख्या चाहिँ काठमाडौँमा बसोबास गर्दछन्। त्यस्तै प्रश्न नम्बर 5 मा 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा चाहिँ को हुन् भनेको छ। अप्सन कमा जयस्थित मल्ल, अप्सन खमा प्रताप मल्ल, अप्सन गमा भूपतिन्द्र मल्ल र अप्सन घमा रत्न मल्ल। यसको सही उत्तर रहेको छ अप्सन क जयस्थित मल्ल। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन कमा 0.3%, अप्सन खमा 0.03%, अप्सन गमा 2.82% र अप्सन घमा 0.023%। यसको सही उत्तर रहेको छ अप्सन ग 2.82% चाहिँ नेपालले चाहिँ यो दक्षिण एसियाको 2.82% भाग ओगटेको छ भने पुरै एसिया महादेशको चाहिँ 0.3% भूभाग चाहिँ ओगटेको छ भने यो नेपालले चाहिँ विश्वको कुल भूभागको चाहिँ 0.03% भूभाग ओगटेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गोर्खा जिल्ला देहाय मध्ये कुन वर्गीकरणमा पर्दछ भनेको छ। अप्सन कमा हिमाली जिल्ला, अप्सन खमा पहाडी जिल्ला, अप्सन गमा मध्य पहाडी जिल्ला र अप्सन घमा तराईको जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन क हिमाली जिल्ला अन्तर्गत चाहिँ गोर्खा जिल्ला पर्दछ यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ। त्यसपछि प्रश्न नम्बर 8 मा नेपालको योजनाबद्ध आर्थिक विकासको थालनी कहिले भएको थियो?
अप्सन कमा विक्रमसम्म 2011, अप्सन खमा विक्रमसम्म 2013, अप्सन गमा विक्रमसम्म 2015 र अप्सन घमा विक्रमसम्म 2017। यसको सही उत्तर रहेको छ ख, विक्रमसम्म 2013 देखि चाहिँ नेपालमा चाहिँ योजनाबद्ध आर्थिक विकासको थालनी भएको थियो। त्यस्तै प्रश्न नम्बर 9मा आर्थिक वर्ष 2083-84 को बजेटले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? अप्सन कमा 3.85%, अप्सन खमा 3.7%, अप्सन गमा 7.3% र अप्सन घमा 7%। यसको सही उत्तर रहेको छ अप्सन क 3.85% चाहिँ चालु यो आर्थिक वर्षमा चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.85% हुने अनुमान गरिएको छ भने लक्ष्य चाहिँ 7% हुने लक्ष्य राखेको छ भने यो 7.3% भनेको चाहिँ यो जुन 16औं योजनाको चाहिँ अन्त्यमा 7.3% चाहिँ पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै प्रश्न नम्बर 10मा रहेको छ, नमिल्दो जोडा पत्ता लगाउनुहोस् भनेको छ। यहाँ दिएको छ अप्सन कमा चाहिँ दिगो विकास सम्बन्धी लक्ष्य देशभित्रभित्रै वा देशहरूबीच असमानता न्यून गर्ने हो, यो ठिक छ। त्यस्तै रेड लिस्टको प्रधान कार्यालय चाहिँ लन्डन बेलायतमा छ, यो पनि ठिक रहेको छ। र अप्सन गमा छ ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस 2016मा चाहिँ मनाइन्छ भनेको छ, यो पनि ठिक छ। अनि रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्र खप्तड राष्ट्रिय क्षेत्र चाहिँ खप्तड राष्ट्रिय निकुञ्ज भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ, किनकि यो सन् 1987मा चाहिँ पहिलो पटक चाहिँ रामसार सूचीमा चाहिँ रामसार क्षेत्रमा सूचीकृत भएको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको छ। त्यस्तै प्रश्न त्यसैले यो दिएको प्रश्नमध्ये चाहिँ अप्सन घ चाहिँ राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 11मा नेपालको हरित गृह ग्यास उत्सर्जनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो? अप्सन कमा दिएको छ औद्योगिक क्षेत्र, अप्सन खमा दिएको छ ऊर्जा क्षेत्र, गमा छ फोहोर क्षेत्र र घमा छ कृषि क्षेत्र। यसको सही उत्तर रहेको छ अप्सन घ कृषि क्षेत्र रहेको छ। त्यस्तै प्रश्न नम्बर 12मा what is the motto of the World Bank भनेको छ। यो वर्ल्ड ब्याङ्कको माटो चाहिँ कुन हो भन्दाखेरि चाहिँ अप्सन एमा work for a world free from poverty, option बीमा work for peace and development, option Seema fighting poverty in the world, option डीमा छ वर्क फर सस्टेनेबल डेभलपमेन्ट। यसको करेक्ट एन्सर रहेको छ option A work for world free from poverty चाहिँ यो वर्ल्ड ब्याङ्कको माटो रहेको छ। त्यस्तै प्रश्न नम्बर 13मा 2000 विक्रमसम्म 2007 साल अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन् भनेको छ। अप्सन कमा दिएको छ बेलायत, भारत, अमेरिका र चीन। अप्सन खमा दिएको छ बेलायत, अमेरिका, फ्रान्स, सरी भारत र फ्रान्स। अप्सन गमा छ बेलायत, भारत, चीन, कतार र अप्सन घमा छ बेलायत, चीन, पाकिस्तान, अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन ख बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायतसँग चाहिँ नेपालको कूटनीतिक सम्बन्ध चाहिँ सन् 1816 मार्च 3मा भएको थियो भने अमेरिकासँग चाहिँ 2000 विक्रमसम्म 2004 वैशाखको 2 गते यानि कि सनमा भन्नुपर्दा चाहिँ 1947 अप्रिल 25मा भएको थियो र त्यस्तै भारतसँग चाहिँ सन् 1947 जुनको 13मा भएको थियो र फ्रान्ससँग चाहिँ सन् 1949 अप्रिलको 20मा चाहिँ यो उनीहरूसँग चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ कायम भएको थियो। त्यस्तै प्रश्न नम्बर 14मा चिकित्सा शास्त्रतर्फ नोबेल पुरस्कार 2025 विजेता को हुन् भनेको छ। अप्सन कमा छ मेरी ब्रन्को र फ्रेड ऱ्याम्सडेल अनि सिमोन साकागुची भनेको छ। अप्सन खमा छ जोन क्लार्क, मिचेन एच डेभरेट अनि त्यसपछि जोन एम मार्टिनस भनेको छ। अप्सन घमा दिएको छ सुसुमु कितागावा, रिचार्ड रोब्सन र ओमर यागी भनेको छ र अप्सन घमा दिएको छ जोएल मोकिर, फिलिपे अगियन र पिटर होबिट भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन कमा मेरी ई ब्रन्को, फ्रेड ऱ्याम्सडेल र सिमोन साकागुचीले चाहिँ यो चिकित्सा शास्त्रतर्फ चाहिँ यो पुरस्कृत पाएका थिए। उनीहरूले चाहिँ के बापत भन्दा चाहिँ शरीरको प्रतिरोध प्रणालीमा चाहिँ रेगुलेटरी टी सेल भनिने विशेष कोषहरूको चाहिँ रक्षकको रूपमा चाहिँ उपस्थित हुने तथ्य पत्ता लगाएको कारण चाहिँ उनीहरूले यो चिकित्सा शास्त्रतर्फ चाहिँ नोबेल पुरस्कार पाएका थिए। प्रश्न नम्बर 15मा रहेको छ, बालोन डिओर 2025मा युवा खेलाडी पुरुषतर्फको चाहिँ विजेता को हुन् भनेको छ। अप्सन कमा जियान लुजी डोनारुमा, अप्सन खमा ओस्मान डेम्बेले, अप्सन गमा लामिन यामाल र अप्सन घमा चाहिँ लुइस एनरिके। यसको सही उत्तर रहेको छ अप्सन ग लामिन यामालले चाहिँ बालोन डिओर 2025मा चाहिँ युवा खेलाडी पुरुषतर्फको चाहिँ विजेता हासिल गरेका थिए। त्यस्तै यो ओस्मान डेम्बेलेले चाहिँ उत्कृष्ट पुरुष खेलाडीतर्फ चाहिँ अवार्ड पाएका थिए भने जियान लुजी डोनारुमाले चाहिँ उत्कृष्ट गोल रक्षकतर्फ र लुइस एनरिकेले चाहिँ उत्कृष्ट प्रशिक्षकको रूपमा चाहिँ पुरस्कृत भएका थिए। त्यस्तै प्रश्न नम्बर 16मा रहेको छ, संस्कृतिको संरक्षण, सम्वर्धन, विकास र हस्तान्तरण शिक्षाको कुन कार्य हो भनेको छ। अप्सन कमा छ व्यक्तिगत कार्य, अप्सन खमा राष्ट्रिय कार्य, अप्सन गमा सामाजिक कार्य र अप्सन घमा अन्तर्राष्ट्रिय कार्य। यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक कार्य। त्यस्तै प्रश्न नम्बर 17मा परम्परागत रूपमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु वा नयाँ कुरा सिक्नु हो भने मानिसको अन्तर्निहित क्षमताको प्रस्फुटीकरण गर्ने प्रक्रियाको रूपमा चाहिँ शिक्षालाई वर्णन गरिनु कस्तो धारणा हो भनेको छ। अप्सन कमा औपचारिक अर्थ, अप्सन खमा चाहिँ अतिरिक्त अर्थ र अप्सन गमा आधुनिक अर्थ र घमा चाहिँ सङ्कुचन अर्थ। यसको सही उत्तर रहेको छ अप्सन ग आधुनिक अर्थ। त्यस्तै प्रश्न नम्बर 18मा रहेको छ, बाल विकासको लापरवाही उमेरको अवस्था भन्नाले देखाएको कुन चरणलाई जनाउँछ भनेको छ। अप्सन कमा किशोर अवस्था, खमा यौवनावस्था, गमा चाहिँ उत्तर बाल्यावस्था र घमा शैशवावस्था। यसको सही उत्तर रहेको छ अप्सन ग उत्तर बाल्यावस्था। त्यस्तै प्रश्न नम्बर 19मा मानव विकासलाई तलको मध्ये कुनले बुझाउँदैन? अप्सन कमा विकास मानव जीवनभर चलिरहने प्रक्रिया हो। अप्सन खमा विकासलाई सजिलैसँग तौलन र वा थाहा पाउन सकिन्न। अप्सन गमा विकास जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ र अप्सन घमा विकास परिणात्मक परिवर्तन हो। यसको सही उत्तर रहेको छ अप्सन ग विकास चाहिँ परिणात्मक परिवर्तन हो भन्ने यो मानव विकासलाई चाहिँ यो विकास परिणात्मक परिवर्तन हो भन्ने कुराले चाहिँ बुझाउँदैन। त्यस्तै प्रश्न नम्बर 20मा चाहिँ उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकीकरणमा शिक्षकले खेल्न सक्ने भूमिका कुन हो भनेको छ। अप्सन कमा चाहिँ बालबालिकाहरूको रुचि क्षेत्र पहिचान गरी विकासको अवसर प्रदान गर्नुपर्दछ, समूहमा सिक्ने सहकार्य क्षमताको विकास गर्ने जस्ताहरू कुराहरू चाहिँ। र अर्को छ खमा चाहिँ यो खेल उमेर समेत भएकोले खेल विधिबाट शिक्षण गर्ने। अप्सन गमा छ बालबालिकाहरूका विभिन्न किसिमका संवेगहरूलाई चाहिँ शिक्षकले दमन नगरी प्रदर्शन गर्न दिने र संवेगहरू चाहिँ प्रशिक्षित गरी चाहिँ उपयुक्त संवेगहरूलाई चाहिँ प्रवर्धन र नकारात्मक संवेगहरूलाई चाहिँ विसर्जन गराउने भनेको छ। अप्सन घमा माथिका सबै। यसको करेक्ट एन्सर रहेको छ अप्सन घ माथिको सबै। त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, मस्तिष्कलाई अभ्यासद्वारा क्रियाशील बनाई अनुशासित पारिराख्दा सिकाइ स्थानान्तरण प्रभावकारी हुन्छ भन्ने मान्यता कुन सिकाइ स्थानान्तरणको सिद्धान्त छ भनेको छ। अप्सन कमा मानसिक अनुशासन सिद्धान्त, अप्सन खमा समान तत्त्वको सिद्धान्त, अप्सन गमा सामान्यीकरणको सिद्धान्त र अप्सन घमा साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन क मानसिक अनुशासनको सिद्धान्त। त्यस्तै प्रश्न नम्बर 22मा जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइ प्रक्रियाको उपयुक्त चरण चाहिँ देखाएमध्ये कुन हो भनेको छ। अप्सन एमा स्किम, एसिमिलेसन अनि एकोमोडेसन र इक्विलिब्रियम, र अप्सन बीमा स्किम, एसिमिलेसन, इक्विलिब्रियम र एकोमोडेसन, अप्सन सीमा दिएको छ स्किम, एकोमोडेसन, एसिमिलेसन र इक्विलिब्रियम, र अप्सन डीमा दिएको छ नन अफ the above भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option A scheme, assimilation, accommodation र इक्विलिब्रियम रहेको छ। त्यस्तै प्रश्न नम्बर 23मा दिएको छ, which one of the following is not related to insightful learning theory भनेको छ। अप्सन कमा ए सरी अप्सन एमा दिएको छ role of perfection in learning, option बीमा role of the practice and prize in learning, अप्सन सीमा दिएको छ role of the control mediation mechanism in learning. Option डीमा दिएको छ role of the discovering new relationship in the learning. यसको करेक्ट एन्सर रहेको छ option B, role of practice and prize in learning. त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ अप्सन सरी प्रश्न नम्बर 24मा चाहिँ दिएको छ सिकाइका सिद्धान्तले चाहिँ शिक्षकलाई कुन कार्यमा सहयोग पुर्याउँछ भनेको छ। अप्सन कमा चाहिँ सिकारुलाई सिकाइमा उत्प्रेरित गर्न, अप्सन खमा आवश्यकता अनुसार पृष्ठपोषण र पुनर्बलको प्रयोग गर्न, अप्सन गमा दिएको छ सिकारुको इच्छा, चाहना, आवश्यकता र तार्किक स्तर अनुसारको चाहिँ सिकाइ वातावरण, र अप्सन घमा दिएको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। त्यस्तै प्रश्न नम्बर 25मा प्राप्त गरेको ज्ञानका आधारमा वाक्यांशहरू बनाउन सक्ने र बनेका वा वाक्यांशहरूको चाहिँ तर्कसङ्गत ढङ्गबाट चाहिँ परिमार्जन गर्नु संज्ञानात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्छ भनेको छ। कमा दिएको छ बोध, खमा विश्लेषण, गमा संश्लेषण र घमा मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग, संश्लेषण। त्यस्तै प्रश्न नम्बर 26मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2026 सरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को सम्बन्धमा चाहिँ तलको कुन भनाइ गलत छ भनेको छ। अप्सन कमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 13 वर्षीय समग्र विद्यालय शिक्षाको दृष्टिकोण हो, यो भनाइ ठिक छ। र अप्सन बीमा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट विक्रमसम्म 2076 5/20मा स्वीकृत गरिएको हो भनेको छ, यो भनाइ नि ठिक रहेको छ। त्यस्तै गमा दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 16 प्रारूपले चाहिँ 16 लक्षित समूह निर्धारण गरेको छ भनेको छ, यो भनाइ चाहिँ गलत रहेको छ। र अप्सन गमा छ घमा छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1-3 एकीकृत पाठ्यक्रम र 9-3 एकलपथीय ढाँचामा अवलम्बन गरेको छ भनेको छ, यो भनाइ पनि सही छ। त्यसैले दिएको विकल्पहरूमध्ये चाहिँ कुन भनाइ गलत छ भनेको छ, त्यसैले अप्सन ग चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 27मा विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन भनेको छ। अप्सन कमा दिएको छ विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, अप्सन खमा विषयवस्तु र सिकाइ अनुभवको छनौटमा चाहिँ निर्णय गर्न मद्दत पुर्याउनु र अप्सन गमा दिएको छ वैध उपलब्धिहरूका लागि चाहिँ वास्तविक रूपमा चाहिँ आवश्यक ज्ञानहरूको चाहिँ छनौटमा चाहिँ मद्दत गर्नु भनेको छ। र अप्सन घमा दिएको छ उपलब्धिमूलक मूल्याङ्कनमा चाहिँ निर्देशित गर्नु भनेको छ। त्यसैले यो चाहिँ विशिष्ट उद्देश्यको कार्यमा कुन पर्दैन भन्दाखेरि चाहिँ अप्सन क विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु भनेको चाहिँ यो चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 28मा दिएको छ use of audio visual aids helps to dot dot in teaching learning process भनेको छ। अप्सन एमा इन्हान्स लर्निङ आउटकम्स, अप्सन बीमा facilitate for effective evaluation, option सीमा दिएको छ प्रोभाइड इजी एसेस र अप्सन डीमा दिएको छ क्रिएट फन एन्ड इन्टरटेनमेन्ट। यसको करेक्ट एन्सर रहेको छ option A enhance learning outcomes. त्यस्तै प्रश्न नम्बर 29मा दिएको छ व्यावहारिक जीवनका अनुभवहरू तयार पारी समस्या समाधानमा सिकारुलाई समस्यासँग प्रत्यक्ष अवलोकन गरी समाधानमा क्रियाशील गराउने विधि कुन हो? अप्सन कमा प्रदर्शन विधि, अप्सन खमा प्रयोगात्मक विधि र गमा परियोजना कार्यविधि र घमा चाहिँ आगमन विधि भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग परियोजना कार्यविधि। त्यस्तै प्रश्न नम्बर 30मा तलको भनाइहरू विचार गर्नुहोस् भनेको छ। यहाँ दिएको छ अमा दिएको छ परीक्षण मापनको साधन हो, यो भनाइ नि ठिक रहेको छ। र आमा छ मूल्याङ्कनले वस्तु वा प्रक्रियाको परिणात्मक र गुणात्मक लेखाजोखा गर्दछ, यो भनाइ नि ठिक छ। र इमा छ कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्ड अनुसार चाहिँ तुलना गर्नु नै आकलन हो भनेको छ, यो भनाइ नि ठिक छ। त्यसैले अप्सन क is right answer, सबै ठिक नै राइट रहेको छ। त्यस्तै प्रश्न नम्बर 31मा सन् 2017मा भएको कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षणका चाहिँ सम्बन्धमा तलको कुन भनाइ बेठिक छ भनेको छ। यसमा दिएको छ कमा छ छात्रा र छात्रको सन्दर्भमा गणित र विज्ञानमा चाहिँ छात्रहरूको क्षमता केही नरहेको भनेको छ। र खमा दिएको छ छात्रा र छात्रको सन्दर्भमा चाहिँ नेपाली विषयमा चाहिँ उपलब्धिमा चाहिँ खासै भिन्नता नदेखिएको। गमा छ मधेसी समूहका सिकाइ उपलब्धिमा नेपाली र विज्ञान विषयमा कमजोर देखिएको र घमा चाहिँ संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा नेपाली विषयको चाहिँ उपलब्धि चाहिँ बढिरहेको भनेको छ।
यो परीक्षणका सम्बन्धमा चाहिँ तलको कुन भनाइ बेठिक छ भनेको छ। अप्सन घ चाहिँ यो भनाइ चाहिँ बेठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर 32मा कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको अन्तर्विषयक ढाँचाले कुन शैक्षणिक सङ्गठनलाई प्राथमिकतामा दिएको पाइन्छ? अप्सन कमा छ कक्षा शिक्षण, खमा छ बहुकक्षा शिक्षण र गमा छ विषय शिक्षण र घमा छ बहुस्तर शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन कमा चाहिँ कक्षा शिक्षणलाई चाहिँ बढी प्राथमिकता दिएको छ। त्यस्तै प्रश्न नम्बर 33मा भिन्न भिन्न जाति, भाषा, उमेर, क्षमता जस्ता पक्षलाई ध्यान दिई शैक्षिक व्यवस्थापन गर्ने कार्य तलका मध्ये कुन हो? अप्सन कमा समावेशी व्यवस्थापन, खमा विविध व्यवस्थापन, गमा कक्षा व्यवस्थापन र घमा विविधता व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन घ विविधता व्यवस्थापन। त्यस्तै प्रश्न नम्बर 34मा कक्षा 5 का अधिकांश विद्यार्थीहरू लेख्न सक्दछन् तर मौखिक अभिव्यक्त गर्न सक्दैनन्। यस्तो परिस्थितिको शिक्षकले कुन अनुसन्धान गरी आफ्नै प्रयासबाट चाहिँ समाधान निकाल्न सक्दछ? अप्सन कमा घटना अध्ययन, खमा चाहिँ कार्यमूलक अनुसन्धान, गमा चाहिँ निगमनात्मक अनुसन्धान र घमा सहसम्बन्धनात्मक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यमूलक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 35मा शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षक सक्षमता मापदण्डमा नपर्ने तलका मध्ये कुन हो भनेको छ। अप्सन कमा सिकाइ सम्बन्धी ज्ञान, अप्सन खमा सञ्चार र सहकार्य, अप्सन गमा शिक्षण र विधि सम्बन्धी ज्ञान र अप्सन घमा चाहिँ समुदाय र विद्यालयको अन्तर सम्बन्ध सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन घ समुदाय र विद्यालयको अन्तर सम्बन्ध सम्बन्धी ज्ञान चाहिँ यो शिक्षक सक्षमता मापदण्ड अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 36मा नेपालको संविधान 2072मा पूर्ण रूपमा थपिएका मौलिक हक कुन हो भनेको छ। अप्सन कमा स्वच्छ वातावरण हक, खमा सामाजिक न्यायको हक, गमा न्याय सम्बन्धी हक र घमा बालबालिकाको हक। यसको सही उत्तर रहेको छ अप्सन क स्वच्छ वातावरणको हक चाहिँ पूर्ण रूपमा थपिएको हो। यो पूर्ण रूपमा थपिएको चाहिँ जम्मा जम्मी 10वटा चाहिँ मौलिक हकहरू चाहिँ यो 10वटा चाहिँ थपिएको थियो भने पूर्ण रूपमा थपिएको चाहिँ 7वटा छ। सङ्ख्यात्मक रूपमा चाहिँ 10वटा र पूर्ण रूपमा नै थपिएको भनेको चाहिँ 7वटा हो। त्यस्तै प्रश्न नम्बर 37मा शिक्षक सेवा आयोगका 3 सदस्यीय समितिका सदस्यहरूको सिफारिस गर्न गठित सम्बन्धी समितिमा चाहिँ देहाय मध्ये कसको प्रतिनिधित्व हुँदैन भनेको छ। अप्सन कमा लोकसेवा आयोगको अध्यक्ष, अप्सन खमा त्रिवी उपकुलपति, अप्सन गमा शिक्षा विकास तथा प्रविधि मन्त्रालय र अप्सन घमा शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षा मन्त्री वा राज्य मन्त्रीको चाहिँ प्रतिनिधित्व हुँदैन। यो सिफारिस समिति अन्तर्गत चाहिँ अध्यक्षको रूपमा चाहिँ लोकसेवा आयोग हुने गर्दछ र सदस्य अन्तर्गत चाहिँ त्रिवीको चाहिँ उपकुलपति र सदस्य सचिव अन्तर्गत चाहिँ यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुने गर्दछ। त्यस्तै प्रश्न नम्बर 38मा एक विद्यालयबाट अर्को विद्यालय सरुवा हुन चाहने शिक्षकले कति अनुसूची बमोजिमको ढाँचामा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष निवेदन पेश गर्नुपर्दछ भनेको छ। अप्सन कमा अनुसूची 17, अप्सन खमा अनुसूची 18, अप्सन गमा अनुसूची 19 र अप्सन घमा चाहिँ अनुसूची 20। यसको सही उत्तर रहेको छ अप्सन क अनुसूची 17 अनुसारको चाहिँ उनीहरूले सरुवा लिन चाहेको शिक्षकले चाहिँ यो अनुसूची 17 अनुसारको चाहिँ निवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 39मा रहेको छ, शिक्षक सेवा आयोगले सामान्यतया पाठ्यक्रम कति समयमा परिवर्तन गर्ने व्यवस्था रहेको छ भनेको छ। अप्सन दिएको छ, अप्सन कमा प्रत्येक 2 वर्षमा, खमा चाहिँ प्रत्येक 5 वर्षमा र गमा प्रत्येक 10 वर्षमा र घमा आवश्यकता अनुसार। यसको सही उत्तर रहेको छ अप्सन ग आवश्यकता अनुसार। त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ गाउँपालिका वा नगरपालिकालाई चाहिँ प्रत्यार्जन गरेको अधिकार कुन होइन भनेको छ। अप्सन कमा सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन, अप्सन खमा विद्यालयको नामाङ्करण, अप्सन गमा चाहिँ विवेश गठन र अप्सन घमा दिएको छ विद्यालयको नामाङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने अधिकार चाहिँ यो गाउँपालिका वा नगरपालिकालाई चाहिँ दिएको छैन। त्यस्तै प्रश्न नम्बर 41मा रहेको छ, कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पुरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ?
अप्सन क एमा दिएको छ कस्टमाइज सफ्टवेयर, अप्सन बीमा दिएको छ सिस्टम सफ्टवेयर, अप्सन सीमा दिएको छ प्याकेज सफ्टवेयर, अप्सन डीमा दिएको छ युटिलिटी सफ्टवेयर। यसको करेक्ट आन्सर रहेको छ अप्सन ए कस्टमाइज सफ्टवेयर। चाहिँ यो कुनै संस्थाको अथवा व्यक्तिको चाहिँ विशेष आवश्यकता चाहिँ पुरा गर्नको लागि बनाइएको सफ्टवेयर चाहिँ कस्टमाइज सफ्टवेयर रहेको छ। त्यस्तै प्रश्न नम्बर 42मा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन, यसरी कुन हो भनेर सोधेको छ। अप्सन कमा चाहिँ सहरी तथा ग्रामीण, सुगम तथा दुर्गम र निजी तथा सामुदायिक विद्यालयहरू बीच देखिएको डिजिटल डिभाइड चाहिँ कम गर्ने, यो पनि रहेको छ। र अप्सन खमा दिएको छ विश्वव्यापी रूपमा चाहिँ उपलब्ध शैक्षिक स्रोत सामग्रीहरूलाई चाहिँ इन्टरनेट वा सिडी हस्तान्तरण मार्फत चाहिँ विद्यालय एवं विद्यार्थीहरूको चाहिँ पहुँचमा विस्तार गर्ने, यो भनाइ ठिक छ। र गमा छ अध्ययन एवं शिक्षणमा चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, यो भनाइ ठिक छ। र अप्सन घमा दिएको छ माथिका सबै भनेको छ, यो माथिका सबै यो भनाइ ठिक रहेको छ। त्यस्तै प्रश्न नम्बर 43मा शिक्षण सिकाइमा प्रयोग हुने सूचना तथा सञ्चार प्रविधि सम्बन्धी उपकरणमा तलका मध्ये कुन पर्दैन? अप्सन कमा रेडियो वा टेलिभिजन, अप्सन खमा सफ्टवेयर र डिजिटल सामग्री, अप्सन गमा चाहिँ छापा तथा मुद्रित सामग्री र गमा चाहिँ छ स्मार्टफोन तथा कम्प्युटर। यसको सही उत्तर रहेको छ छापा तथा मुद्रित सामग्री चाहिँ यो सूचना तथा सञ्चार प्रविधि सम्बन्धी चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 44मा छ विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिरको प्रयोग गरेर प्रोफाइल पेज खोलेर बेइज्जत गर्ने तथा दुःख दिने कार्यलाई के भनिन्छ? अप्सन एमा दिएको छ फोटो मल्टिलेसन, अप्सन बीमा दिएको छ रिभेन्ज पोर्न, अप्सन सीमा दिएको छ रेन्समवेयर अट्याक, अप्सन डीमा दिएको छ इम्पोस्टर। यसको करेक्ट आन्सर रहेको छ अप्सन डी इम्पोस्टर। त्यस्तै प्रश्न नम्बर 45मा विद्यालयले चाहिँ इमेज फाइल डाउनलोड गर्न चाहिँ तलका मध्ये कुन प्रयोग गरिन्छ भनेर सोधेको छ। अप्सन एमा छ ड्यासबोर्ड, अप्सन बीमा भ्यू एक्सेल र अप्सन सीमा एक्सपोर्ट एक्सेल र अप्सन डीमा रिपोर्ट। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी भ्यू एक्सेल। त्यस्तै प्रश्न नम्बर 46मा थाइल्यान्ड ब्याङ्कक भए जस्तै फिनल्यान्ड चाहिँ के हुन्छ भनेर सोधेको छ। अप्सन कमा हरारे, अप्सन बीमा हेलसिन्की, अप्सन सीमा चाहिँ बेलग्रेड र अप्सन डीमा चाहिँ नौरोबी भनेर दिएको छ। यसको करेक्ट आन्सर चाहिँ अप्सन ख हेलसिन्की हुन्छ, किनकि थाइल्यान्डको चाहिँ क्यापिटल सिटी ब्याङ्कक भए जस्तै फिनल्यान्डको पनि क्यापिटल सिटी चाहिँ कुन हुन्छ त हेलसिन्की। त्यस्तै प्रश्न नम्बर 47मा छ if Rs 8,000 is divide among three friends in the ratio 2:3:5, then what is the amount given to A भनेको छ। एले चाहिँ कुन पाउँछ भनेपछि यो क्रमशः ए बी सी होला सायद। यसको चाहिँ हामीले रेसियो निकाल्नु पर्दा चाहिँ यो रेसियोलाई चाहिँ कन्भर्ट गरेर चाहिँ कति पैसा पाउँछ भनेर गर्नु पर्दाखेरि चाहिँ 8000 इन्टु यो 2 बाई यो तिनवटाको चाहिँ सम गर्दाखेरि चाहिँ कति आउँछ त अप्सन बी 1600 आउँछ। त्यस्तै प्रश्न नम्बर 48मा 12 सेकेन्ड चाहिँ 2 घन्टाको कति भाग हो भनेको छ। अप्सन एमा 1/600, अप्सन बीमा 1/12, अप्सन सीमा 1/16 60 र अप्सन डीमा 1/5। यसको करेक्ट आन्सर चाहिँ अप्सन ए 1/600 हुन्छ, किनभने 12 सेकेन्ड भयो यो सेकेन्ड, यो 2 घन्टालाई पनि सेकेन्डमा लाँदा चाहिँ के हुन्छ 2 इन्टु 2 60 इन्टु 60 गर्नुपर्छ। हामीले 12 by 2 into 60 into 60 गर्दाखेरि चाहिँ कति आउँछ 1/600 आउँछ। त्यस्तै प्रश्न नम्बर 49मा छ दिएको अक्षरको अनुक्रम पुरा गर्नुहोस् भनेको छ। यहाँ एडिआइपिवाई सिएफ डिआइएफडी डर भनेको छ। यहाँ अप्सनहरू दिएको छ एमा एफसी, बीमा IF र सीमा एचए र डीमा चाहिँ पिवाई। यसको करेक्ट आन्सर हुन्छ अप्सन सी एचए। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ यो अल्फाबेट सिरिजबाट आएको छ। यसमा चाहिँ जस्तो यो 1 भयो, ए भनेको यसको नम्बर चाहिँ 1 भयो। यसलाई हामीले कसरी गर्न सक्छौँ भने 1 को स्क्वायर 1 ए भयो, 2 को स्क्वायर चाहिँ 4 हुन्छ, त्यो 4 भनेपछि डी हुने भयो, 3 को स्क्वायर 9 हुन्छ, 9 भनेको अब के भयो त आई भयो, 1 2 3 अनि 4 को स्क्वायर गर्दा चाहिँ 16 हुन्छ, 16 भनेको चाहिँ पी भयो र अर्को 5 को स्क्वायर 25 हुन्छ, 25 भने वाइ पर्यो, र 6 को चाहिँ 36 हुन्छ। 36 चाहिँ कसरी भयो भन्दाखेरि अब 3 भनेको सी भयो, 6 भनेको एफ भयो। यसरी गर्दै जाँदाखेरि चाहिँ यहाँनिर सिएफसम्म चाहिँ हाम्रो 6 को पुग्छ, यहाँ 7 को, यहाँ 8 को र 9 को पालोमा चाहिँ एचए हुन्छ। 9 को स्क्वायरिङ गर्ने बेला चाहिँ 9 इन्टु 9 गर्दा चाहिँ 81 हुन्छ। 8 भनेको चाहिँ एच भयो भने 1 भनेको ए भयो। त्यसैले करेक्ट एन्सर चाहिँ अप्सन सी एचए हुन्छ। त्यस्तै प्रश्न नम्बर 50 मा छ, यो अन्तिम प्रश्न रहेको छ। कम्प्लिट the following series भनेको छ। 3 अनि 4, 6, 9 अनि वाट भनेको छ। अप्सन एमा 11, अप्सन बीमा 12, अप्सन सीमा चाहिँ 13 र अप्सन डीमा 14 दिएको छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो 3मा चाहिँ 1 जोड्दाखेरि चाहिँ 3मा चाहिँ 1 जोड्दा 4 भयो, फेरि अनि 4मा 2 जोड्दा चाहिँ 6 भयो, अनि त्यसपछि फेरि 3 जोड्दा चाहिँ 9 भयो। अब 4 जोड्दा चाहिँ कति हुन्छ त? अप्सन सी 13 हुन्छ। साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ जानकारी दिन नबिर्सिनु होला। यदि मैले भिडियो बनाउने क्रममा चाहिँ केही त्रुटि गरेको छु भने पनि हजुरहरूले मलाई कमेन्ट मार्फत नै जानकारी दिन सक्नुहुनेछ। म चाहिँ आउने नेक्स्ट भिडियोहरू चाहिँ आफ्नो गल्तीहरूलाई चाहिँ सुधारेर अझ राम्रो भिडियो ल्याउने प्रयत्न चाहिँ गर्नेछु। र यदि हजुरले चाहिँ यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूमाझ पनि यो भिडियो चाहिँ सेयर गरेर साथीहरूलाई पनि हेल्प गर्नुहोला। हस् त, धन्यवाद।